दल विभाजन सम्बन्धी अध्यादेशमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। अध्यादेश कार्यान्वयनमा रोक नलागेपछि मन्त्रिपरिषद विस्तारमा सहज। नेकपा एमाले केन्द्रीय समिति बैठकमा 3 प्रतिवेदन पेश। एमाले विधान महाधिवेशनमा पेश गरिने प्रतिवेदन मस्यौदामाथि छलफल गर्न 10वटा समूह टोली बनाइयो। ओली सरकारले नियुक्त गरेका समाज कल्याण परिषद बोर्ड पदाधिकारीहरूद्वारा सामूहिक राजीनामा। राजनैतिक प्रतिशोध लिँदै सरकारले परिषद कार्य सञ्चालन समितिको बैठक समेत राख्न नदिने, बजेट पास गर्न नदिने कार्य गरेको आरोप। सरकारद्वारा पर्यटकका लागि शर्तसहित अन अराइभल भिसा खुल्ला। शर्तसहित अन अराइभल भिसा खुलेसँगै नजिकिएको पर्यटन सिजनमा नेपाल आउन चाहने विदेशी पर्यटकका लागि सहज। आर्थिक विधेयक र राष्ट्रको ऋण उठाउने विधेयक राष्ट्रिय सभामा टेबुल। राष्ट्रिय सभाले पारित गरेपछि संघीय संसदबाट बजेट पारित हुने। पछिल्लो 24 घण्टामा मुलुकभर 1476 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 संक्रमितको मृत्यु, 1550 जना कोरोना मुक्त। काठमाडौँको भ्रिकुटी मण्डपमा 15 गतेसम्म चल्ने यामाहाको एक्सचेन्ज महामेला आजदेखि सुरु। जुनसुकै कम्पनीका मोटरसाइकलहरू समेत मेलामा एक्सचेन्ज गर्न सकिने। भक्तपुरमा आज 8 दिनसम्म मनाउने परम्परागत इन्द्र जात्राको 8औं दिन पुलुकिसी जात्रा मनाइयो। इन्द्र जात्राको अन्तिम दिन पुलुकिसी घुमाइसकेपछि यो मधोलाई उखेली जात्रा समापन गरिने प्रचलन। मुलुकको लागि सबैभन्दा बढी राजस्व सङ्कलन हुने वीरगञ्ज भन्सार कार्यालयबाटै दैनिक करोडौं राजस्व छली। भन्सार विभागले बनाएको केही ऐनलाई आधार बनाएर त्यसको दुरुपयोग गर्दै राजस्व छली गर्ने गरेको पुष्टि। रोजगारीका लागि इजरायल जान लिखित परीक्षा उत्तीर्ण भए पनि अन्तर्वार्तामा छुटेका 51 जनाले पाए परीक्षामा सहभागी हुने मौका। कुनै कारण विशेषले छुटेकालाई पुनः आवेदन दिएर सहभागी गराउन सकिने वैदेशिक रोजगार विभागद्वारा जानकारी। बुद्ध जन्मस्थल लुम्बिनी स्थित राजकीय थाई विहार परिसरमा निशुल्क शाकाहारी खाना अभियान सुरु। 5 दिनमा कम्तीमा 50 थरी शाकाहारी खाना खुवाउने योजना। बिना सूचना विद्युत कटौती गर्ने समस्या समाधान गर्न उच्च अदालत सुर्खेतको आदेश। पहिचान भएका समस्याहरूको अल्पकालीन र दीर्घकालीन समाधानका उपायहरू समेटेर प्रतिवेदन तयार गर्नुपर्नेमा जोड। दशैंको लागि असोज 11 गतेदेखि लामो दूरी चल्ने सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने। दशैंमा घर फर्कँदा यात्रुले गत वर्षभन्दा 28% बढी भाडा तिर्नुपर्ने। चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक व्यापार करिब 80%ले वृद्धि। व्यापार घाटा 2 खर्ब 70 अर्ब माथि। संयुक्त राष्ट्रसङ्घको 76औं महासभा जारी रहँदा विश्व शक्ति राष्ट्रहरूमा आफ्नो उपस्थितिलाई मजबुत देखाउन तल्लीन। दोस्रो विश्वयुद्धपछि शक्ति केन्द्र बनेको अमेरिका पनि बिस्तारै ओह्रालो लाग्दै। पोखरा महानगरपालिका क्षेत्रमा बसोबास गर्नेहरूले दर्ता नगरी कुकुर पाल्न नपाउने, कुकुर छाडाछाडै 15,000 जरिवाना तिर्नुपर्ने प्रावधान। झापाको दमकमा पहिलो संस्करणको रोयल महिला फुटबल प्रतियोगिता हुँदै प्रतियोगिता कार्तिक 9 देखि 17 गतेसम्म हुने, साथै विजेताले 30,000 सहित ट्रफी र मेडल प्राप्त गर्ने। नारायणहिटी दरबार अवलोकन गर्ने बहानामा सिसा फुटाएर श्रीपेच चोर्न खोज्ने एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा पश्चिम रुकुम मुसिकोट 11 का खिमबहादुर घरती। चौथो संस्करणको Bajaj Pulsar Everest Premier League EPL का लागि काठमाडौँ किङ्स इलेभेनद्वारा टिम घोषणा। असोज 9 देखि 25 गतेसम्म हुने लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने। भारतमा कपाल छोटो पारिदिएका कारण सैलुनलाई 3 करोड 20 लाख रुपैयाँ जरिवाना। कपाल काटिएकी महिलाले कपाल सम्बन्धी सामग्री बनाउने कम्पनीहरूबाट लामो कपालका कारण काम पाउने गरेको अदालतको ठहर। कोरोना भाइरस विरुद्धको खोप वितरणमा भइरहेको असमानताबारे राष्ट्रसङ्घको महासभामा बहस। अल्पविकसित देशका प्रतिनिधिहरूले खोपको समान वितरणमा जोड दिनुपर्ने। भारतको मुम्बईमा 15 वर्षीय बालिकाको सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा 28 जना पक्राउ। 2020मा मात्र भारतमा 28,046वटा बलात्कारका घटना दर्ता। भारतको राजधानी नयाँ दिल्ली स्थित एक रोहिणी अदालतभित्र गोली चल्दा 3 जनाको मृत्यु, घटनामा अन्य 4 जना समेत घाइते। र आफ्नै देशको आलोचना गर्दै हाइटीका लागि अमेरिकी विशेष दूत डेनियलले दिए राजीनामा। हाइटीका आप्रवासीलाई अमानवीय तरिकाले डिपोर्ट गरिएको भन्दै अमेरिकाको आलोचना।